आज हामी हाम्रो मेरोशेयर र डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने भनेर जान्दैछौँ र रिन्यू गर्दैछौँ। सजिलै छ, रिन्यू गर्नको लागि केही गाह्रो छैन प्रोसेस। हामीले इजिली मोबाइल, ल्यापटप, कम्प्युटरबाट जुनसुकैबाट पनि रिन्यू गर्न सक्छौँ। हामीले रिन्यू गर्नको लागि मेरोशेयरको लिङ्कमा जानुपर्ने हुन्छ र यहाँ लगइन गर्नुपर्ने हुन्छ। एउटा कुरा साथीहरू, मोबाइलको लागि चाहिँ मोबाइलमा लगइन गर्नको लागि चाहिँ हामीले गुगल क्रोममा गएर डेस्कटप साइट भन्ने हुन्छ, त्यो अन गरेर मात्र हामी मेरोशेयरमा गएर गर्न सक्छौँ, नत्र देखाउँदैन। हामी यहाँ पासवर्ड, इमेल हालौँ, सरी, हामीले हाम्रो पासवर्ड र क्लाइन्ट आइडी हालिसकेपछि यस्तो इन्टरफेस देख्न सक्छौँ। हामी मेरोशेयरको भित्र छिर्न सक्छौँ र यहाँ साइडमा यो एउटा आइकन दिएको हुन्छ साथीहरू, जुन हाम्रो प्रोफाइल मेरोशेयर प्रोफाइलको हो। हामीले यो आइकनमा क्लिक गऱ्यो भने यहाँ भित्र यस्तो आफ्नो प्रोफाइलमा जान्छ। मैले चाहिँ यहाँ अलरेडी रिन्यू गरिसकेको छु साथीहरू, त्यसैले मैले चाहिँ रिन्यू गर्न चाहिनँ, तर म प्रक्रिया बताइदिन्छु, सजिलै छ। यसपछि हामीले साथीहरू यहाँ यो एक्सपायरी डेटको यता साइडमा एउटा रिन्यूको आइकन देखेको हुन्छ, यसमा क्लिक गरौँ र हामीले यहाँ चारवटा पेमेन्ट मेथड छ हाम्रो, ई सेवा, खल्ती, प्रभु पे र कनेक्ट आइपिएसबाट हामीले पे गर्न सक्छौँ। हामीले कनेक्ट आइपिएसबाट गरौँ र हामीले यहाँ देख्न सक्छौँ मेरोशेयर, डिम्याट, मेरोशेयर र डिम्याट छुट्टै पनि गर्न सक्छौँ। यसपछि साथीहरू हामीले केही गर्नु पर्दैन, यहाँ टाइम राख्छौँ र हाम्रो यहाँ चार्ज देखाएको हुन्छ, यहाँ प्रोसिड गर्ने हो। प्रोसिड गरेपछि हाम्रो ब्याङ्क डिटेल हाल्नुपर्छ र ब्याङ्क डिटेल हालेपछि प्रोसिड गरेपछि हाम्रो एकाउन्टबाट 150 रुपिस काट्छ र हाम्रो मेरोशेयर र डिम्याट रिन्यू हुन्छ साथीहरू। यति नै हो, सजिलो छ, केही गर्नु पर्दैन। यति नै हो साथीहरू। लास्टसम्म भिडियो हेरिदिएकोमा धन्यवाद।